कालिम्पोङ जिल्लाको निम्ति भनेर नगरपालिका क्षेत्रका कतिपय इलाकाहरू फेरबदल गरिने, जुन वार्ड पहिला थियो त्यो वार्डलाई आज परिवर्तन गरेर अर्को वार्ड बनाउने जुन एउटा यो नोटिस जिल्ला कार्यालयबाट हामीले हस्तगत पाएपछि यसमा हाम्रो भन्नुको तात्पर्य यसमा कुन वार्ड पहिलाको 1 नम्बर अब 12 नम्बर हुने, पहिलाको 5 नम्बर अब 1 नम्बर हुने प्रकारका यी कतिपय कुराहरू छन्। र यसमा उनीहरूले भनेको छ कुन सही छ छैन, यसलाई चाहिँ 19 तारिकभित्रमा चाहिँ आफ्नो एउटा मत राजनीतिक पार्टीले आफ्नो विचार राखेर सुझाव सहित दिनु भन्ने कुरा छ। यसै सन्दर्भमा ठिकै होला यो कुरा, कसको लागि गरेको, किन गरेको, त्यो कसैलाई केही भन्नु रहेन, किनभने सत्ताको अब त डबल इन्जिन सरकार छ, यसले गर्दाखेरि मैले त्यसमाथि गइनँ। तर मूल कुरा चाहिँ के हो भनेदेखिलाई यस प्रकारको प्रक्रिया चाहिँ सम्पूर्ण जिटिए इलाकालाई गर्नुपर्ने हो नि त। दार्जिलिङलाई, खरसाङलाई, मिरिकलाई अनि कालिम्पोङलाई सँगै एउटा अध्यादेश निकालेर यो यो हुन्छ भन्ने प्रकारको हुनुपर्ने। तर त्यो कुरा नभएकोमा चाहिँ सिपिएम पार्टी यो विषयमा एउटा अन्यलता भएको छ कि कालिम्पोङलाई मात्रै त्यो वार्ड चेन्ज गरेर जसमा सेड्युल कास्ट थियो, सेड्युल ट्राइब भयो, जेनरल थियो, ओबिसी भयो या लेडिज भयो, त्यो प्रकारले गरेको हो भनेदेखिलाई त नगरपालिका चुनाव त नोभेम्बरमा त खरसाङमा पनि हुन्छ, मिरिकमा पनि हुन्छ, अनि सँगै दार्जिलिङमा पनि हुन्छ। यसले गर्दा यो खालके नोटिफिकेसन त सबलाई बराबरी निस्किनु पर्ने जस्तो लाग्छ। र जे होस्, र हामी सिपिएम पार्टीको पक्षबाट यो आह्वान गर्छौँ सरकारलाई, दार्जिलिङ नगरपालिका 1850मा 1 जुलाईको दिन 1850मा इस्टाब्लिस भएको दार्जिलिङ नगरपालिका 1850 1 जुलाईको दिन बनिएको र त्यो नगरपालिका आज सबभन्दा पुरानो नगरपालिका भारतवर्षको मानचित्रमा हेर्दा हुन्छ। र यसले गर्दा त्यो आजको दिनसम्म त्यो नगरपालिका दार्जिलिङ सेन्ट्रल अफ एट्र्याक्सन, चार मिडियाको होस् कि नेताहरूको होस् कि जो दार्जिलिङमा जति थुप्रिन्छ जति प्रकार गर्छ त्यो ठाउँ भएकोले गर्दा त्यो इलाकाको नगरपालिकालाई कर्पोरेसन बनाउनु पर्ने कुरा आजसम्म भएन। फेरि अब अहिले मैले के आर कर्पोरेसन भएको कुरा हुनु, दार्जिलिङलाई कर्पोरेसन बनाउनु पर्ने भन्ने कुरा आजसम्म गरेन। अब किन नगरेको अब त्यो थाहा छैन। तर अब फेरि एक दुईजना हाम्रो विरोधीहरू हुन्छ जसलाई चाहिँ हामीलाई हाम्रोसँग एकदमै रिस छ, उनीहरूले भनिहाल्छ तिम्रो बेलामा गर्यौ, तिम्रो सरकार हुँदा गर्यौ भन्छ। र म उहाँहरूलाई अवगत गराउँछु, 2000 सालमा 2 फेब्रुअरी 2000 सालमा पश्चिम बङ्गाल सरकारले दार्जिलिङ नगरपालिकालाई कर्पोरेसन बनाउनु पर्छ र यसको इलाका के के छ बढाउनु पर्छ भन्ने प्रकारले मैले फेरि भन्दैछु, 2000 सालको 2 फेब्रुअरीमा म्युनिसिपल सेक्रेटरी श्रीमान एके दत्तले एउटा अर्डर पठाएको थियो र यसमा सम्पूर्ण दार्जिलिङ इलाकालाई हेरेर यसलाई कर्पोरेसनमा बनाउनु पर्छ भन्ने कुरा गर्दा 2000 सालमा चाहिँ सिपिएम सरकार थियो दार्जिलिङ पश्चिम बङ्गालमा। त्यसले गर्दा यो इलाकालाई सिपिएम सरकारले कसरी हेर्दै थियो, यहाँको मान्छेको उत्तरोत्तर विकास, यो ठाउँको जनमानसको विकास कसरी हुन्छ भन्ने कुरा हाम्रो त मेन कार्यक्रम थियो। यसैले गर्दा म उहाँहरूलाई सोध्छु, श्रीमान एके दत्त म्युनिसिपल सेक्रेटरी हुनुहुन्थ्यो, उहाँले चिठी लेखेको दार्जिलिङमा 2000 सालमा 2 फेब्रुअरी आएको चिठी मेमो नम्बर त्यही छ, तपाईँहरूले दार्जिलिङ गएर हेर्नुहोस्, त्यो नगरपालिकामा हेरेर कि कर्पोरेसन हुनुपर्छ भन्दा आजसम्म कर्पोरेसन किन भएन त? 2000 सालमा आएको 2026 भयो र आजसम्म कर्पोरेसन नहुनुको पछाडि के छ? र त्यति बेला 32वटा वार्डलाई लिएर दार्जिलिङ नगरपालिका छ र यसलाई वार्डहरू बढाएर यसलाई कर्पोरेसन बनाउनु पर्छ, जुन चाहिँ वामफ्रन्ट सरकारले 2000 सालमा 2 फेब्रुअरी 2000 सालमा नै इनिसिएटिभ लिएको थियो। के कारण भएन, कसले गर्नु दिएन त? यो कुरा पनि तपाईँहरूले जान्नु पाउँछ। र हामी सिपिएम पार्टीको पक्षबाट दार्जिलिङलाई कर्पोरेसन बनाउनुपर्छ, साथै खरसाङको नगरपालिकाको क्षेत्र बढाएर अझै ठुलो बृहत बनाउनुपर्छ, जसले गर्दाखेरि त्यहाँका मानिसले विभिन्न प्रकारको सहुलियत सुविधा पाउन सकोस्।
भन्ने हाम्रो माग। अनि खरसाङको जति बेला डिलिमिटेसन भयो, 1999मा डिलिमिटेसन भएर जुन वार्डहरू बढ्यो, 20वटा वार्ड भयो खरसाङको, र यसलाई आजसम्म बढाएको छैन। यसलाई हामी भन्छौँ अब वार्ड, म्युनिसिपालिटी वार्ड बढाउनुपर्छ, एउटै ठाउँमा कङ्क्रिट राख्नु भएन। र जसरी पहिला कालिम्पोङमा 15वटा मात्रै नगरपालिका क्षेत्र थियो, त्यसलाई पछि 23वटा बनाइयो र अहिले फेरि हामी कोसिस अब यो गएर अहिले 24वटा हुने, 25वटा हुने पक्षमा जाँदैछ। र यसले गर्दा हामी के भनिरहेछौँ भन्दाखेरि यस्तो कुरा चाहिँ सत्ता पक्षको मान्छेले भन्नु पर्यो नि, सत्ता पक्षको पार्टीले भन्नु पर्यो नि त। अस्ति कलकत्ता गएर मन्त्री कमरै पछिको मन्त्रीहरूलाई भेटेर विभिन्न प्रकारको कुराहरू राखियो। त्यो कुरामा दार्जिलिङ नगरपालिकालाई कर्पोरेसनबाट अझै बेसी पावर दिएर अझै बेसी शक्ति दिने कुरा त 2000 सालमै 2 फेब्रुअरीमा पश्चिम बङ्गाल सरकारले लिएको निर्णय हो त। त्यसलाई किन पालन गरिँदैन, त्यसलाई लिएर किन अघि सारिँदैन? र म ती नेताहरूलाई पनि भन्छु, तपाईँहरूले जसरी गएर गर्नुभएको छ त्यसलाई यो कुरा पनि ध्यानमा राखेर अब नगरपालिका क्षेत्रलाई बढाउने कुरा गर्नुपर्छ भन्ने माग गर्छौँ। साथै यो पनि भनिराखौँ, 13 जुलाई 2013मा जीटीए को जेनरल काउन्सिल मिटिङ भएको थियो। त्यो मिटिङमा त्यस बेलाका चेयरम्यान श्रीमान विमल गुरुङ हुनुहुन्थ्यो। उहाँको नेतृत्वमा बसेको जेनरल काउन्सिल मिटिङले कालिम्पोङलाई जिल्ला बनाउने, खरसाङलाई जिल्ला बनाउने, मिरिकलाई जिल्ला बनाउने प्रकारको जुन सजेसन त्यो लिएको रेजुलेसन छ, त्यो रेजुलेसन आजसम्म पुर्ताल किन पुरा किन भइएन? अनि साथै त्यही मिटिङमा जीटीएका जतिवटा सिटमा इलेक्सन हुन्छ त्यो सिटहरू सेड्युल कास्ट, सेड्युल ट्राइबहरूको निम्ति रिजर्भ गरिनेछ भन्ने कुराको रेजुलेसन 13 जुलाई 2013मा लिएको आजसम्म पुर्ताल भएन, आजसम्म त्यो कुरा हेरिएन। कलकत्ता जान्छ, भेट्छ, तर यो कुरालाई भन्दैन। आफैले गरेको कुरा त अनुसरण गर्नु पर्यो। यो कुरा फेरि मैले त्यो भनेको कुरा होइन। त्यही दिन 13 तारिकको दिन जीटीएका शिक्षा विभागका प्रभारी श्रीमान रोशन गिरीले प्रेसलाई भन्नुभयो, हामीले यो यो गरेका छौँ, सेड्युल कास्ट सेड्युल ट्राइबको जीटीएमा हामी रिजर्भेसन दिन्छौँ, रिजर्भेसन गर्छौँ। साथै दार्जिलिङ, खरसाङ र मिरिकलाई, कालिम्पोङ, खरसाङ र मिरिकलाई जिल्ला बनाउनु पर्छ भन्ने कुरा, यो कुरालाई लिएर उहाँले राखेको कुरा आजसम्म कुनै सुनवाई भएको छैन। र म फेरि पनि भन्छु, अहिले तपाईँले याद गर्नुहोस्, सिलगढीको त्यहीँनिर नक्सलबाडीको छेउछाउमा सम्म नगरपालिका बनिने भयो, नयाँ नगरपालिका गठन गर्ने भयो। साथै 5वटा ब्लक नयाँ ब्लक बनिने भयो, 5वटा नयाँ ब्लक बनिने भयो। अब यो कुराको लागि कुनै एसेम्ब्लीमा के लिनुपर्छ, कुनै प्रकारको के गर्नुपर्छ या कुनै भोटाभोटी गर्नुपर्छ भन्ने केही पनि छैन। किनभनेदेखिलाई यो कुरा भारतको संविधान जुन चाहिँ 1992 सालमा 73वां संशोधन भएको थियो, त्यो भारतको संविधान 73वां संशोधन 1992मा हुँदाखेरि त्यसमा भनिएको छ पञ्चायत राज, र पञ्चायत राजमा एउटा सेड्युल थप्यो पार्ट 9, र त्यो पार्ट 9लाई मा लेखिएको छ कि पञ्चायतले कभर गर्ने, पञ्चायतलाई दिनुपर्ने पावरहरू जति इलाकालाई, ती ग्रामीण इलाकालाई कसरी उत्तरोत्तर विकास गर्ने, कसरी उनीहरूलाई उन्नतितर्फ लाने, कसरी उनीहरूलाई मेन स्ट्रिममा पुर्याउने भन्ने कुरा, साथै 29वटा सब्जेक्टमा राज्य सरकारले आफ्नो खुसीले त्यहाँनिर नीति निर्धारण गर्नु सक्छ भन्ने कुरा आएको। र हामी भन्दैछौँ यो जुन चाहिँ ब्लक बढाउने कुरा, ब्लक बढ्नुपर्छ भन्ने हामी बार बार भन्दैछौँ। अब श्रीमान अनित थापाले नै जति बेला उहाँ जीटीएका चेयरम्यान थिए, उहाँले भन्नुभयो कि होइन, हामी यो चिजमा चाहिँ एकदम सिरियस छौँ र जति पनि ठुला ठुला ब्लकहरू छ, उनीहरूलाई हामी सानो बनाएर अझै थुप्रो ब्लकहरू बनाउने कुराको जानकारी श्रीमान अनित थापाले 28 नोभेम्बर 2023मा दिएका थिए। त आज उनीहरूले बोलेका कुरा आज त्यसलाई फलोअपै गर्दैन।
उनले त्यति बेला जे भनेका थिए, मैले चाहिँ 28 तारिक नोभेम्बर 2023 मा पहाडका विभिन्न दुर्गम इलाकाहरूमा ब्लक बनिनु, नयाँ प्रकारले ब्लक बनिनुपर्छ भन्ने कुराको उहाँले उत्थान गरेको आज कुरा सक्कै भुल्यो। जीटीए जति बेला फर्स्ट चलाउँदै थिए, श्रीमान विमल गुरुङ जति बेला थिए, त्यति बेला उहाँले यहाँनिर कालिम्पोङ जिल्ला, खरसाङ जिल्ला, मिरिक जिल्ला साथै विभिन्न इलाकामा हामी यो के अरे ब्लक बनाउँछौँ र यहाँनिर श्रीमान रोशन गिरीकै प्रेस ब्रिफमा छ, उहाँले भन्नुभयो कि हामी यो शासन व्यवस्थालाई एकदमै निम्न तल स्तरमा लान्छौँ, कसैलाई असुविधा नहोस् त्यस्तो प्रकारले हामी काम गर्छौँ भन्ने कुराको जानकारी दिए तापनि आजसम्म त्यो कुरा पुरा भएको छैन। अब पुरा भएको छैन, किन पुरा भएको छैन अब हामी जान्दैनौँ। हाम्रो त एउटा विपक्षी भएको नातामा ग्रामीण इलाकामा जुन प्रकारले मान्छे 60 किलोमिटर 80 किलोमिटर हिँडेर गएर एउटा सानो बारी कान्ला पहिरो गयो, पहिरोले घर लड्यो भन्ने एप्लिकेसन दिनु जाँदा पनि 80 किलो 90 किलोमिटर हिँडेर जानुपर्छ र उनीहरूले के सोच्छ, आ किन जानु, आफ्नो अधिकार धरी उनीहरूले गुमाउँदैछ। र किन चाहिँ जब चाहिँ अरू ठाउँमा, जब चाहिँ सिलगढीमा 5वटा ग्राम पञ्चायतलाई लिएर एउटा ब्लक बनिनु सक्छ भने आज हाम्रो पहाडमा चाहिँ 18वटा 19वटा पञ्चायत छ, 20वटा पञ्चायत छ र पनि एउटै ब्लक। र त्यो जब चाहिँ मधेसमा 5वटा पञ्चायतलाई लिएर एउटा ब्लक बनिनु सक्छ, टाढो जानु पर्दैन। यहीँ सिलगढीमा मतिगढामा गएर हेर्नुहोस्, 5वटा मात्रै ग्राम पञ्चायत छ, एउटा ब्लक छ। तर हाम्रो यहाँ हेर्नुहोस् 18वटा 20वटा 25वटा पञ्चायत भएको ठाउँमा आज पनि एउटै। त्यसले गर्दा सीपीएम पार्टी, ती सत्तामा भएका पार्टीहरू जसले चाहिँ आज जुन ठुल्ठुलो कुरा गर्दैछ, तपाईँहरूले सत्य नै कलकत्ता गएर मुख्यमन्त्रीलाई भेटेर कुरा गर्नुहुन्छ भनेदेखिलाई तपाईँहरूले अविलम्ब, यो चाहिँ सरकारको हातमा छ, कुनै प्रकारको नयाँ प्रावधान ल्याउनु पर्ने, कुनै संविधान संशोधन गर्नुपर्ने केही पनि छैन, चाह्यो भने बनाउन सक्छ। र हामी चाहन्छौँ अब तपाईँले रेली पारी गएर हेर्नुहोस्, याङ माकुमको मान्छेलाई कालिम्पोङमा आउनुपर्छ कति टाढो पर्छ, निम्बोक बरबोटदेखि यहाँ आउनु कति टाढो पर्छ, जलढकामा माकुमदेखि याङ माकुमदेखि आउनुपर्ने त्यतिकै कुरा आउँछ भने जलढकामा पनि जुन चाहिँ अभेक ठाउँहरू छ त्यो ठाउँ जाँदा त्यो ठाउँबाट पनि मानिसलाई आउनु पर्दा धेरै समय लाग्ने हुनाले हामीले माग गरेका थियौँ। गोरुबथान, रङ्गु, दलगाउँ, गैरीबाँसका मानिसलाई गोरुबथानमा जानु भन्दाखेरि चाहिँ त्यो चाहिँ जलढका नजिक पर्छ र त्यसले गर्दा त्यहाँनिर एउटा ब्लक बनिनुपर्छ। तोदे ताङताङको मान्छेलाई यत्रो बिघ्न हिँडेर आएर गोरुबथान जानु असाध्यै टाढो पर्छ, त्यसले गर्दा किन चाहिँ नजिकमै काहीँ एउटा ब्लक अफिस बन्दैन? जलढकामा यदि ब्लक अफिस बनियो भनेकोलाई सिडिओ अफिस बन्यो भने अति नै राम्रो हुन्छ र जनताले सहयोग सुविधा पाउँछ भन्ने कुरा। अनि साथै यो पनि हामी भनेर जाँदैछौँ कि जबसम्म सत्ता पक्षले सही कुरा गर्दैन, सही प्रकारले काम गर्दैन, त्यसले जनताले दुःख पाउनु पर्दैछ। यहाँ चाहिँ अहिले के हो भने लम्पसारे खालके नीति भयो, सरकार केन्द्र सरकारले दिँदैछ, राज्य सरकारले दिँदैछ, अब त बाधा छैन नि त। हिजो अस्तिसम्म चाहिँ राज्यले केन्द्रको कुरा मानेन, त्यसले गर्दा बाधा। अहिले त केन्द्रले जे भने राज्यले त्यही भन्छ। र अब त्यसो हो भनेदेखिलाई केन्द्र सरकारले लिएको नीतिहरू समग्र नीतिहरू पहाडमा पनि यथाशीघ्र लागू हुनुपर्छ। जसरी अरू ठाउँमा 5वटा ग्राम पञ्चायत ल्याएर एउटा ब्लक बनिन्छ भने हाम्रो पनि त्यस्तै प्रकारले ब्लक बनिनुपर्छ। यदि हामीले कुनै कुरा गलत भन्दैछौँ भने हामीले भनिहाल्यौँ। यस्तो प्रकारले गभर्मेन्ट ग्याजेट नोटिफिकेसन निक्लेर कहाँ के हुनुपर्छ सबै निक्लेको हुन्छ। र हामी चाहन्छौँ अहिले कालिम्पोङमा म्युनिसिपालिटी वार्डको लागि कुनै के बढाउनुपर्छ भन्ने सुझावको लागि मान्छेले एप्लिकेसन गर्नु, तपाईँहरूले सुझाव दिनु भन्ने कुरा गर्दैछ। तर हामी भन्दैछौँ त्यो त छँदैछ, तर ग्रामीण इलाकामा भन्छ नि, श्री महात्मा गान्धीले भन्नुभएको थियो, जबसम्म देशको ग्रामीण इलाकामा उन्नति हुँदैन देशले विकास गर्दैन भनेको छ। र हामी सीपीएम पार्टी यही भन्छौँ, अहिले जुन प्रकारले ठुल्ठुलो ग्राम पञ्चायत इलाका छ, 20वटा 19वटा 18वटा भएको ठाउँमा यसलाई घटाएर त्यहाँनिर ब्लक बनाउने कोसिस, जहाँ चाहिँ 5वटा लिएर ब्लक बन्छ भने त्यस्तै प्रकारको हामीले पनि माग गरेको। र यो कुराको लागि यो कुरा चाहिँ हामीले यो प्रकारले मानिसले दुःख पाउँदैछ। यो दुःखबाट मान्छेलाई कसरी बचाउने भन्ने कुरा आउँदाखेरि तपाईँलाई विदित होस्, हामीले डिएमलाई सम्पूर्ण इलाकामा यो हुनुपर्छ भन्ने कुरा गरेको थियौँ र यो कुरा 1 दिसम्बर 2022मा, 1 दिसम्बर 2022मा हामीले लेखेको र यसमा डिएमले के भन्दैछ हामीलाई answer, whereas the Tara Sundas Kalimpong District Secretary CPIM has submitted applicant regarding the delimitations of panchayat area, his letter dated 22nd/11/2022. However, there was not any specific objections, suggestions against any from A or from B. Let the petitioner call for hearing and 28/11 1 baji and the office of the undersigned Kalimpong Development be requested to serve the notice of hearing and the petitioners and the submit the 25/11/2022 भनेर डिएमले र हाम्रो कुरालाई हामीले जुन चाहिँ डिलिमिटेसन गर्ने इलाका ठुलो बनाउनु पर्छ, जब सिलगढीमा बनाउँछौँ, नक्सलबारीमा बनाउँछौँ, खोरीबारीमा बनाउँछौँ भने हाम्रो यहाँ किन बनाउँदैन भनेर लेखेर दिएको सिपिएम पार्टीको कुरालाई रिजेक्ट गर्यो। अब तपाईँहरूलाई हामी विदित गराउँछौँ, ग्रामीण इलाकाको उत्तरोत्तर विकास र उन्नति हुनुपर्छ भन्दै गरेको ठाउँमा अहिले तपाईँलाई थाहा छ ग्रामीण पञ्चायतको हातबाट पावर खोसेर दलाल नोकरशाहको हातमा पावर सुम्पिँदैछ। यो त एकतन्त्रीयवादतिर जाँदैछ। जसले भोट जितेर आएको प्रधान, उपप्रधान, पञ्चायत समिति उनीहरूलाई यदि उनीहरूको मोनिटरिङ पावरलाई घटाएर जानु देखाउँदा चाहिँ यहाँ चोरी भयो, करप्सन भयो भन्ने कुरा त हाउस छ, इन्क्वायरी छ। योपालिको त मुख्यमन्त्रीले भनेको छ कहीँ पनि केही भने जिरो टलरेन्स, कसैले पैसा माग्यो, कसैले केही गर्यो भने डाइरेक्ट उसलाई फोन गरेर एक्सन लिने भन्ने कुरा भन्दैछ। यसैले गर्दा हामी आज जनसाधारणलाई यो भन्छौँ, साथै नेताहरूलाई पनि भन्छु, बिना सित्तैको झुटो कुरा नभन्नुहोस्। तपाईँहरूले आफू कुर्सीमा हुँदा लिएका डिसिजनहरूमा लागू भए कि भएन त्यसमाथि तपाईँले ध्यान दिएर ग्रामीण इलाकाको उत्तरोत्तर विकास गर्नुहोस् भन्ने हामी निवेदन गर्छौँ।